धन्यवाद गर्दछु। जगतका महान अनुग्रहकारी पिताजी, धरती आकाशलाई बनाउनु हुने, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा रचना गर्नुहुने यस्तो महान पिताजीको निम्ति एकदमै जोरदार तालीले सम्मान गर्नुहोला भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी सम्पूर्णको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा, ईश्वरीय मार्ग भजन सञ्चय केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, उहाँको समस्त घर परिवार ईश्वरको भरिपूर्ण आशिष र मेरो पनि एकदमै शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाउँदै यस बन क्याम्पस शाखामा पनि परमेश्वरको सत्यताको महिमामा हरेकलाई महिमित तुल्याउनु हुने यसै शाखाका अग्रज अगुवा विजय सर हजुर, जुना म्याम हजुर, उहाँको समस्त घर परिवार ईश्वरको भरिपूर्ण आशिष र मेरो पनि एकदमै शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यसै शाखाका अग्रज अगुवा हाम्रो बाबा आमाप्रति एकदमै म सुसम्मान व्यक्त गर्न चाहन्छु। पिताजीको पवित्र आत्माद्वारा चुनिने भएको यसै शाखाका सम्पूर्ण लिडर सर म्याम हजुरहरू, केन्द्रीय लिडर सर म्याम हजुरहरू र क्यामेरा प्रशासनमा रहेका सर हजुरहरू हुने सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पितामा जीवन छ भनेर परमेश्वरको सत्यताको राज्यलाई खोज्दै आउनुहुने, परमेश्वरको सत्य वचनलाई हृदयमा ग्रहण गर्दै आउनुहुने परमेश्वरको प्यारो पवित्र निर्दोष सन्तानहरूप्रति नै म उमा गुरुङको तर्फबाट शिर नुहाएर सम्मान व्यक्त गर्न चाहन्छु। भजन त्यसै उत्साहित छ हजुर, फेरि पनि उत्साहितको मादल छिनछिन बजाउनु हुने सम्पूर्ण सर म्याम हजुरप्रति नै एकदमै शिर नुहाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको यो स्वर्गका महिमाको सत्यताको सुसमाचार सुनाउनु हुने आइतीमा आमा जो जस्तो अवस्थामा भने पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरह्यो भन्न चाहन्छु। र पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको पवित्र आत्माद्वारा ग्रहण चङ्गाई गर्नु सम्पूर्ण अग्रज अगुवाहरूप्रति नै एकदमै म शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर चिन्यो हजुर, म आफ्नै कारणले यति कष्ट, यति पीडा, यति हिलोधाप र दलदलमा परिरहेको समयमा आज परमेश्वरको महान सत्यताको राज्यलाई को सुसमाचार सुनाउने उहाँ आमालाई फेरि पनि म एकदमै शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जीवनमा हरेक पाइलै पछि अन्धकार थियो, जब ईश्वर नचिन्दा रोएको आत्मा थियो, भौतारीको आत्मा थियो, कराएको आत्मा थियो, चिच्याएको आत्मा थियो होइन त्यस समयमा। तर मेरो पुकार सुन्नेवाला कोही पनि थिएन। जो हाम्रो अग्रज अगुवाले भन्थ्यो नि, हामीले कपडा मुखमा कोचेर हामी रोएको अवस्था, त्यो अवस्था स्वयं मेरो थियो त्यो समयमा। तर त्यो मेरो हरेक पुकार कुनै पनि मनुष्यले सुनेन, तर एक मात्र परमप्रधान ईश्वर तपाईँ हामीलाई रचना गर्नुहुने, संसारलाई बनाउने परमात्मा पिताजीले मात्र सुन्नुभएर आज परमेश्वरले आफ्नो राज्यमा आफ्नो दाहिने बाहुलीमा राखेर आफ्नो सत्यताको स्वर्गका वचन खुवाएर, स्वर्गका बाणी खुवाएर आज परमेश्वरले आफ्नो सत्य महिमामा हिन्डुल गर्न सिकाउनु भएको छ। पिता, यसको निम्ति म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस समयमा सांसारिक जीवनमा मलाई शैतानी आत्माले जो कुलतमा फसाएको थियो, हिलोधापमा फसाएको थियो, जुनै कार्य गरे तापनि मलाई विफल तुल्याएको थियो। हरेक व्यापार व्यवसाय गरेको थियो मैले त्यो समयमा। मैले कपडा दोकान पनि गरेको थियो, किनारा पसल पनि गरेको थियो, ब्युटिसियन पार्लर पनि खोलेको थियो। तर मैले कहीँ गएर मैले जुन हरेक समय परमेश्वर नचिन्दाको त्यो समय मेरो हरेक व्यापारमा एकदमै हिलो धाप पर्साएर मेरो शैतानी आत्माले एकदमै झोलाहरू पटक पटक चुहाइरहेको अवस्था थियो। त ईश्वर चिन्यो, ईश्वरलाई पिताजी, ईश्वरलाई गुरु भनेर पवित्र आत्माद्वारा मैले वचनलाई ग्रहण गरेर आज परमात्माले त्यो हिलो धापबाट टपक्क टिपेर आज परमेश्वरले स्वर्गका राज्यमा खडा गर्नुभएको छ। पिता हजुरलाई यस निम्ति म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस समयमा हर समय मलाई दिन होस् या रात कुलतमा फसाइरहेको समय थियो। मलाई रक्सी नभए हुन्थेन हजुर। मलाई बिहान 9 बजेबाट मलाई रक्सी सेवन गर्न पर्थ्यो, किनकि त्यो समय मैले त्यो खाना पाएन भने म तडपिन्थ्यो, म आत्तिन्थ्यो। मैले आनन्द सिर्फ मैले रक्सीमा खोजेको थियो त्यो समयमा होइन। चुरोट त मैले 20-21 किलो नै मेरो दिनमा मैले त्यतिले पनि पुग्थेन हजुर। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम। खाएर मात्रै कहाँ हुन्थ्यो र हजुर। जब मैले खाएपछि मैले घर परिवारमा मैले यति कल झगडा मचाउँथ्यो। कहाँ मैले मेरो छोरीहरूले मेरो बच्चाहरूले जुन त्यो साधन जो सहित संसारको त्यो हतियारहरू लुकाउनु पर्ने अवस्था थियो त्यो समयमा, किनकि मैले हतियार पाएँ भने मेरो परिवारलाई मैले चट चट काट्छु भने मेरो मनमा खालि त्यही मात्रै हुन्थ्यो म खालि। जब कि म त्यो बेलामा एकदमै म रक्सीले मातिएको समयमा म हिँड्दै गर्दा मेरो छोरी होइन, मेरो मम्मी कहाँ गएर के हुन्छ पछि पछि आइरहेको समयमा होइन, जब त्यो ठुलो कुलोमा मैले मेरो सन्तानलाई हाल्न लागेको थियो होइन, तर पिताको पवित्र आत्माद्वारा ग्रहण चङ्गाइ गरिसकेको थियो होइन त्यस समयमा। तर परमेश्वर हजुरलाई धन्यवाद, जो स्वर्गीय दूतको रूपमा यसै शाखाका लिडर हाम्रो सीता म्याम हजुरलाई खडा गर्नुभयो। यसमा पनि म पितालाई अनेक गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो सन्तान 8 कक्षा पढेको सन्तानलाई मैले होइन त्यो बेलामा त्यो ठुलो कुलोमा हाल्नलाई अलिकति मात्रै फरक थियो। जब दिदी भाग्दै आयो यहाँको म्याम हजुर र बच्चालाई धकाले मलाई पनि धकालेर घरमा ल्यायो होइन, त्यो सन्तान आज मेरो शक्ति बनेको छ। ईश्वरलाई अनेक गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हर समयमा होइन मेरो अगाडि अडेर खडा भएर मैले आज शक्ति बल मेरो बच्चालाई देखेको छु होइन। आज मेरो सन्तान यसै स्थानमा आएको छ सानो, उठेर एकचोटि सबैलाई नमस्ते हो। ईश्वर हजुरलाई अनेक गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो समयमा जब कि मैले बच्चालाई मैले स्कुलको फी तिर्न पनि मलाई यति गाह्रो अवस्था थियो, यति गाह्रो अवस्था थियो त्यो भनेर पनि साध्य थिएन, न मैले बच्चालाई पालन पोषण गर्न पनि सकेको थिइनँ। तर ईश्वर धन्यवाद हजुरलाई म कुन शब्दले धन्यवाद दिउँ, जब ईश्वरको राज्यलाई पछाडि सम्पूर्ण मैले कामहरूलाई पछाडि फ्याँकेर जति पनि कारोबार जति पनि गर्यो हरेक कारोबारमा शैतानी आत्माले विफल तुल्याएको थियो, तहस नहस भएको थियो हरेक व्यापार बिजनेस होइन। अझ परमेश्वर हजुर धन्यवाद। तब मैले यो वचनलाई मैले प्र्याक्टिकल गरेँ, जसले ईश्वरको राज्य र धार्मिकताको खोज गर्छ त्यसको जीवनमा उद्धार हुन्छ, त्यसको जीवनमा धन सम्पत्ति मान मर्यादा इष्टमित्र पछि पछि तिमीलाई खोज्दै आउँछ भनेको यो वचन जब मैले हृदयमा राखेँ, तब मैले त्यही वचनलाई प्र्याक्टिकल गर्दै मैले ईश्वरको राज्य र धार्मिकतालाई खोज्दै हिँडेँ। वचनलाई कसरी पक्रिने हो त्यो मैले जानेको थिएन। सम्पूर्ण अग्रज अगुवाहरूको मुखद्वारा वचनलाई पक्रिन सक्ने जुन वचनहरू दियो, तरिकाहरू सिकाउनु भयो, त्यही वचनलाई मैले प्र्याक्टिकल गर्दै हिँड्यो। आज परमेश्वरले आज कुनै पनि व्यापार बिजनेस नगरे पनि परमेश्वरले होइन आज यति आनन्दको जीवन, सुख शान्तिको जीवन दिनुभएको छ। हिजोको दिनमा मैले दुई सन्तानलाई मैले खुवाउन सक्थिनँ हजुर। आज परमात्मा पिता हजुरलाई धन्यवाद। आज जो दुःखमा जो कष्टमा परेको छ उनीहरूको घरको चुलो बाल्ने मलाई एकदमै मन इच्छा परमेश्वरले मलाई जगाउनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वर पितालाई जब मैले वचन जसरी मैले हृदयमा राख्यो होइन, जब हाम्रो अग्रज अगुवाले भन्छ वचन आउँछ जसरी कुखुराले चारो टपक टपक टिपे जसरी हाम्रो म्याम हजुरको मुखद्वारा यो वचन आएको थियो, मैले त्यसरी नै प्र्याक्टिकल गर्यो। पिता मेरो जीवनमा कुन वचनको खाँचो छ, मेरो जीवनमा कुन गवाईको खाँचो छ। जब राज्यमा गएँ मैले यही नै भन्थ्यो, मेरो जीवनमा काम गर्ने वचन, मेरो जीवनमा काम गर्ने गवाई हजुरले नै एक न एकको मुखबाट हजुरले बोल्ने योग्यको बनाउनुहुन्छ है पिता भन्यो। जब महिमामा गयो, जब मैले वचनमा मैले एकदमै डुब्दै गयो, मलाई त्यहाँ बस्ने भने यति आँसु आउँथ्यो हजुर, दायाँ बायाँ हेर्थ्यो कसैले म रोएको देख्छ कि भनेर मलाई एकदमै उस हुन्थ्यो। तर पनि आँखाबाट आँसु थाम्न नसकेर म यति रुँदै बस्थ्यो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस समयमा होइन मेरो भाइ थियो, बहिनी थियो, मेरो भाइ बहिनीबाट नै मलाई शैतानी आत्माले यति टाढा गरेको अवस्था थियो। तर पिता धन्यवाद, आज त्यो बहिनी मेरो जीवनको परमेश्वरले आज मूल स्रोत बनाउनु भएको छ। आज परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज मेरो बहिनी यहीँ आउने भनेर एकदमै ईश्वरको नै आत्माबाट अगुवाई गर्नुभएको थियो। तर पनि पिता धन्यवाद, हजुरको आजको दिनको इच्छा नरहेछ होइन, काम व्यस्तताले गर्दाखेरि जो बाहिरबाट एक महिनाको छुट्टी आएको आउन पाएन, तर पनि दुई छोरी आएको छ होइन। सानो कान्छो उठेर नमस्ते गरेर दुई छोरी आएको छ, कान्छी र जेनिसर।
नौटो आज दुई छोरी, मेरो बहिनीलाई मैले यो स्थानमा उपस्थित गराउन नसके तापनि मेरो दुईटा सानो बच्चाहरू ल्याएर उपस्थित गराएको छु। पितासँग मैले इच्छा गरेको थियो, पिता अब हजुरको राज्यमा मैले यहाँ शाखामा र मैले केन्द्रमा जुटाउँछु भनेर बाचा बाँधेको थियो। परमेश्वरले त्यो बाचा जुन मेरो बहिनी उपस्थित हुन नसके तापनि उहाँबाट होइन, उहाँको कोखबाट जन्म दिएको जुन परमेश्वरले एउटा माध्यम बनाएर यस धरतीमा पठाउनु भएको थियो, उहाँको सन्तानहरूलाई त उपस्थित गराउनु भयो पिता। यसको निम्ति म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा अन्धकारको जीवनबाट आज यस्तो ज्योतिमा हिन्डुल गराउने भएको छ पिताले। हाम्रो अगुवाले पनि भन्नुभएको थियो, हजुर तपाईँले कति पातलो हुनुहुन्थ्यो भन्नुभएको थियो होइन। जो शरीरमा चाहिने आवश्यकता मासु परमेश्वरले भरिदिनु भयो भने जीवनमा चाहिने आवश्यकता पुरा गर्नुहुन्न त पुरा गर्नुहुन्छ। यस्तो महान पिताजीको निम्ति एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। हिजोको त्यो रोवाई कसैले पनि सुनेको थिएन हजुर, एकमात्र परम प्रधान ईश्वरले होइन, मेरो बच्चा म कहाँ आऊ, म तिमीलाई उद्धार गर्छु, म तिमीलाई सुधार गर्छु भनेको वचन आज मेरो जीवनमा पुरा भइसक्यो होइन। उद्धार पनि गर्नुभयो, परमेश्वरको सत्य वचन खुवाएर आज सुधारमा ल्याउनु भएको छ। आज त्यो जाँड रक्सीबाट मलाई एकदमै परमेश्वरले येशू मसीहमा हट गरेर परमेश्वरको सत्य वचनको लतमा एकदमै तल्लीन बनाउनु भएको छ पिता। यसको निम्ति म धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको त्यो जीवनमा त्यो समयमा म परमेश्वरको राज्यमा आउँदा यति कष्टको भारी बोकेर आएको थियो, अशान्तिको भारी, ऋणको भारी बोकेर आएको थियो होइन। आज परमेश्वरले सुख शान्ति आनन्द मात्र होइन, धनको जीवन पनि पिताले दिनुभएको छ। धनी जीवनमा पनि परमेश्वरले प्रकट गराउनु भएको छ पिता। यसको निम्ति म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, झन् हिजोको दिनमा हाम्रो जीवन, मेरो जीवन यस्तो थियो कि आँखा थियो देखेको थिएन, कान थियो सुनेको थिएन होइन। हिजोको त्यो जीवन मेरो त्यस्तो थियो, मुख थियो बोलेको थिएन। आज परमात्मा पिता हजुरलाई धन्यवाद, आज आँखा छ, ईश्वरको हरेक सन्तानहरू देख्न पाएका छौँ, यति उत्साहित लाग्छ होइन। जो मुख छ आज परमेश्वरको हर समय सत्य वचन बोलिरहेको छ, परमेश्वरको सत्य बाणीहरू मात्रै बोल्ने मन लाग्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो कान थियो संसारको नराम्रो कुरा मात्रै सुनेको थियो भने आज नराम्रो कुरा त सुन्न त के हेर्न पनि मैले त्यो कसले भनेको थियो त्यो मलाई सुन्न पनि नलाग्ने योग्यको बनाउनु भएको छ। आज परमात्माले वचन, परमेश्वरको सत्य वचन मात्र सुन्ने योग्यको यो कान दिनुभएको छ पिता हजुरलाई यसको निम्ति म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले आज नर्कको जीवनबाट स्वर्गको जीवनमा राख्नुभएको छ, त्यो जीवन पनि उच्चताको जीवनमा पिताले प्रकट गर्नुभएको छ भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको सत्य गवाई मेरो मुखद्वारा परमेश्वर स्वयं आज यति नै बोल्न चाहनुभयो, फेरि पनि ईश्वरको योजना भए योग्यको भए फेरि पनि परमात्मा स्वयं अगुवाई गर्नुहुन्छ भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
म्याम हजुरले सबैलाई रुवाएर जानुभयो एकैछिन है। हामी सबैको जीवनमा यस्तै आँसु थियो, कष्ट थियो, कुनै कुरामा प्रगति थिएन, हरेक कुरामा अँध्यारो थियो, चाहेका कुराहरू केही पुगिन्थेन। यस्तै दुःख कष्टमा अल्झिएको जीवनलाई परमेश्वरको सुसमाचार सुनाएर परमेश्वरमा आउनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर हामी सबैलाई परमेश्वर चिनाउनु हुने हामी सबैका अग्रज, हामी सबैका आत्मिक बुवा मुवा हाम्रो प्रकाश सर र सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारलाई म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। टाढाको दूरीलाई नजिक ल्याएर यस वन क्याम्पस शाखामा पनि उद्धार र सुधार गर्नुहुने हामी यसै वन क्याम्पस शाखाका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर दुवैजनालाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र केन्द्रदेखि पाल्नुभएका सम्पूर्ण सर हजुर म्याम हजुर, हेम्जा शाखादेखि पाल्नुभएका म्याम हजुरहरू र परमेश्वरप्रति विश्वास गर्नुहुने, परमेश्वरप्रति आशा राख्नुहुने, भरोसा राख्नुहुने सम्पूर्ण परमेश्वरको सन्तानलाई नै म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। मेरो जीवनमा नि परमेश्वरले धेरै कामहरू गरिदिनु भएको छ र त्यो मध्येबाट म एउटा गवाई जुन म मृत्युको मुखबाट पुगेर नि फेरि फर्केर आएको थिएँ।
त्यही गवाई हुन त धेरैजनाले सुन्नु भएको छ होला होइन, तर पनि फेरि पनि त्यही गवाईद्वारा हजुर सबैलाई उत्साहित गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। मैले पनि परमेश्वरलाई चिनिसकेपछि एकचोटि मलाई नै ठुलो हालत आएको थियो। परमेश्वरले जीवनमा धेरै प्रगतिहरू गरेको देखेर होइन, दुष्टले फेरि लतार्न खोज्यो होइन। एक दिन म राति सुतिरहेको थिएँ, एक्कासी राति 2 बजेतिर यो दुईवटा छातीभित्र मेरो बम छ, अब यो पड्किन्छ, म अब मर्छु जस्तो गरेर त्यसरी यो छाती त्यति धेरै दुखेको थियो। एक्कासी राति हस्पिटल गयो, हस्पिटलमा गयो, फिस्टेलबाट नसक्ने भनेर कि मणिपाल कि चरकमा जानुहोस् भन्नुभयो। चरकमा गइयो, चरकमा अब यो गवाई लामो छ होइन, समय थोरै छ, म छोटकरीमै भन्छु होइन। अनि चरकमा लग्यो, चरकमा 3-4 दिन राख्यो। 3-4 दिन राखे पश्चात अपरेसन गर्न खोजियो होइन। अपरेसन गर्न खोज्दाखेरि चाहिँ जुन अपरेसन गर्ने दबाईहरू हुन्थ्यो नि, त्यो दबाईहरू मलाई फेरि रियाक्सन गर्न थाल्यो। अब अपरेसन गर्दाखेरि जुन बेहोस हुने दबाई जस्तै एउटा दबाई हुँदो रहेछ कन्ट्राक्ट्स भन्ने होइन, त्यो दबाई लगाउने बित्तिकै मेरो अनुहारहरू सुन्निहाल्ने, आँखाहरू सुन्निएर यत्रो भइहाल्ने, अपरेसन गर्नै मिलेन। त्यसपछि काठमाडौँ गइयो होइन। काठमाडौँ गएर पनि फेरि यही समस्या, त्यही त्यहाँ पनि यही समस्या भयो होइन। उपचार गर्ने विधि त काठमाडौँमा पनि त्यही थियो, त्यहाँ नि अपरेसन गर्नलाई जुन त्यो सामानहरू चाहिन्थ्यो त्यो पनि त्यही नै थियो। तर त्यही सामान काठमाडौँ गएर पनि अपरेसन गर्न मिलेन होइन। यो अपरेसन गर्ने अपरेसन गर्ने अपरेसन गर्ने भन्दा भन्दा यो अन्तरालमा होइन 13 दिन आइसियुमा बसियो। यता हेऱ्यो भने मृत्युको मुख छ, उता हेऱ्यो भने मृत्युको मुख छ। हुन त हामीले कति धेरै गवाई सुनिन्छौँ होइन, जस्तै क्यान्सरको गवाई सुन्नुहुन्छ, हामीले पनि सुन्छौँ होइन। मैले क्यान्सरको गवाई सुन्दाखेरि होइन, जुन 4 स्टेपको क्यान्सरबाट बाँचेर आउनुभयो भन्नुहुन्छ नि होइन, तर त्यतिखेर जुन क्षण थियो नि मेरो क्षण होइन, त मेरो मलाई आफूले भोगेको कुरा होइन, त्यो क्षण क्यान्सर भयो त कमसेकम 3 वर्ष बाँचेला, 4 वर्ष बाँचेला होइन, तर यो यस्तो एकदम के संवेदनशील भनिन्छ नि होइन, एकदम एकै सेकेन्डमा मान्छेको ज्यान जाँदो रहेछ कि होइन, त्यस्तो थियो। मेरै अगाडि कति यता परेको बिरामीहरू नि एकैछिनमा मरेको, यता परेको बिरामीहरू त्यसरी म जस्तै छाती दुख्यो छाती दुख्यो भन्दा भन्दै होइन यताको बिरामी नि मऱ्यो, यता बिरामी नि मरेको, त्यस्तो सिचुएसनमा हुँदाखेरि पनि होइन परमेश्वरले मलाई फेरि होइन फर्काएर ल्याउनु भयो होइन। त पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यो बिचमा काठमाडौँ लाने भनेर काठमाडौँ यहाँबाट पोखरामा लाँदाखेरि अब हामीले यताउति बुझ्दाखेरि मलाई 12 लाख रुपियाँ लाग्छ भनेर भन्थ्यो होइन। 12 लाख मसँग थिएन नि थिएन, मसँग चाहिँ म त्यतिखेर अलिक थोरै पैसा थियो भनौँ न, थोरै पैसा थियो र अपरेसन त गर्नै पर्ने। अनि मलाई त्यो अपरेसन गर्नलाई हाम्रो म्याम हजुर, लक्ष्मी म्याम हजुर हुनुहुन्छ होइन, उहाँले मलाई सुसमाचार नै सुनाउनु भएको थियो होइन, परमेश्वर राज्य नै मलाई उहाँले नै चिनाउनु भएको थियो होइन। उहाँको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष होस् होइन। उहाँले आफूले आफ्नो सक्दो होइन लक्ष्य अनुसारले उहाँले मलाई सहयोग गर्नुभएको थियो, दाइ होइन हामीसँग छ यति, हजुर लानुहोस् अपरेसन गरेर आउनुहोस् भनेर उहाँले पैसा हालिदिनु भएको थियो होइन। तर म काठमाडौँ गएँ, एउटा कुन चाहिँ हस्पिटल हो मलाई अहिले बिर्सेँ होइन, त्यो हस्पिटलमा अपरेसन गर्दा लगभग 12 लाख रुपियाँ लाग्दो रहेछ होइन। अनि त्यो हस्पिटलमा गएको जुन दिन म हस्पिटल काठमाडौँ गएको त्यही दिनमा जुन डक्टरले मलाई अपरेसन गर्ने भन्नुभएको थियो नि त्यो डक्टर छुट्टीमा बसिदिनु भएको रहेछ होइन। छुट्टीमा बसिदिनु भयो। अनि त्यसपछि अब काठमाडौँ बसिराख्ने कुरो भएन, बाउ गङ्गालाल जाम भन्ने कुरो भयो, गङ्गालाल गइयो होइन। गङ्गालाल गएर चाहिँ त्यहीँ म अब परमेश्वरको सन्तान भएर होला नि, म नत्र सिधै त्यही हस्पिटल गएको भए मलाई लगभग 12 लाखै खर्च हुन्थ्यो होला होइन। तर गङ्गालालमा गएपछि होइन त्यहाँ अलिकति सस्तो पनि रहेछ र राम्रो पनि रहेछ कि, अन्त हस्पिटलभन्दा अझ त्यो हस्पिटल झन् राम्रो पनि रहेछ होइन। त्यहाँ गएर चाहिँ जुन मलाई पोखरामा हुँदाखेरि के अरे अपरेसन गर्दाखेरि जुन रियाक्सन हुन्छ भन्थ्यो नि, त्यो दबाई लाउने बित्तिकै रियाक्सन हुने, त्यो दबाई लाउने बित्तिकै रियाक्सन हुने, मलाई अपरेसन गर्न नपाउने भन्थ्यो नि। काठमाडौँ मलाई 13 दिनसम्म राखिसकेपछि अनि त्यहाँबाट चाहिँ मलाई त्यो बिचमा के यति लामो बिच भयो जुन काठमाडौँ पोखरामा राख्यो, 4-5 दिन काठमाडौँ राख्यो, 4-5 दिन, त्यो अन्तरालमा नै मलाई दुष्टले यसरी दोहोऱ्याइरहेको थियो कि म परमेश्वरको सन्तान हुँ, मैले प्रार्थना गर्नुपर्छ, मैले चङ्गाइ गर्नुपर्छ भन्ने कुरो मेरो दिमागमै नआएको होइन। दुष्टले मलाई त्यसरी बरालेर लैरहेको थियो कि म 81 अब म बाँच्दैन बाँच्दैन भन्ने मात्र हुन्थ्यो। जतिखेर पनि म रोइरहेको थिएँ होइन, जतिखेर मेरो आँखामा आँसु आइरहेको थियो होइन। अनि त्यतिखेर लास्ट स्टेजमा पुगिसकेपछि मेरो मनमा बल्ल कि मैले प्रार्थना गर्नुपर्छ भनेर बल्ल त्यतिखेर आएको होइन। मैले त्यतिखेर लामो प्रार्थना नै गरिनँ, धेरै पनि मागिनँ होइन। सिधै मैले कसरी मागेँ, पिता होइन अपरेसन गर्ने भन्दा भन्दा यत्रो दिन भइसक्यो, अपरेसन गर्ने भन्दा भन्दा यत्रो दिन आइसियुमा बसिसक्यो, मलाई मेरो अपरेसन सक्सेस मात्र गरिदिनुहोस् पिता मात्र भने यति मात्र मैले मागेको थिएँ होइन। अरू केही मैले यताउति केही माग्न पनि मागेन होइन। तर त्यति प्रार्थनापछि होइन जुन अपरेसन गर्नलाई जुन त्यो दबाई थियो नि, पोखरामा रियाक्सन भयो भने नि त्यही दबाई होइन, पछि प्रार्थना गरिसकेपछि त्यही दबाईले मलाई कुनै रियाक्सन नै गरेन होइन। पछि त्यही दबाईले मलाई अपरेसन गरेर आएको थियो होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा होइन। त्यही दबाईले नि रियाक्सन भएको दबाई, अब त्यो दबाईले रियाक्सन हुने दबाईले अब एकचोटि प्रार्थना गर्ने बित्तिकै होइन परमेश्वर यति धेरै शक्ति रहेछ होइन। भरे त्यही दबाई आनन्दसँग लगाइयो होइन, अब बेहोस बेहोस के गर्ने उहाँले गरेर होइन अपरेसन गरेर आइयो होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हामी अग्रसर भएको देखेर, हामी अगाडि बढेको देखेर होइन, त्योभन्दा अगाडि नै मैले मेरो धेरै गवाईहरू थियो होइन, त्यो गवाईलेद्वारा नै म उत्साहित भएको थिएँ परमेश्वरको राज्यमा। त्यो गवाई अरू अरू गवाईद्वारा म उत्साहित भएको थिएँ। म धेरै अगाडि बढेको देखेर, धेरै उत्साहित भएको देखेर होइन, दुष्टले मलाई लडाउन खोजेर ठुलो हालत ल्याइदियो होइन, जुन ठुलो हालत ल्याइदियो। अनि त्यहाँबाट चाहिँ त्यो दुष्टको योजना के हुन्छ भने यो अगाडि बढेछ, यो अग्रसर भएको छ, यसलाई ढलाउनुपर्छ भन्ने तिनीहरूको योजना हुन्छ होइन। तर त्यसले ढलाउन खोजे पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा। यहाँ यसरी लेखिएको छ होइन, म वचनतिर जान्छु। यर्मिया 40:29 वचनमा यसरी उत्साहित हुन चाहन्छु होइन। यहाँ यसरी लेखिएको छ, उहाँले थकितलाई बल दिनुहुन्छ, उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरलाई शक्ति बढाइदिनुहुन्छ भनेर लेख्नु भएको छ होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा होइन। त्यो समय जुन समय म हस्पिटलमा 13 दिनसम्म मृत्यु कुरेर बसिरहेको थिएँ होइन, मलाई यस्तो लाग्थ्यो कि यताको बिरामी त्यही सेम मलाई जसरी मैले आया आया भनेर छाती दुखेर म हस्पिटल गएको थिएँ नि, त्यस्तै उहाँले पनि आया भनेर छाती दुखेर हस्पिटल आउनु भएको थिएन। तर एकै सेकेन्डमा, 5 मिनटमा, 7 मिनटमा भुक्लु भुक्लु बितेर लिएर गएको मेरो अगाडि दोहोऱ्याएको देखिरहेको छु कि देखिरहेको छु होइन। म होपलेस पनि भइरहेको छु। म पनि अब मलाई त अब सिधै अपरेसन गर्न पाएको भए त के हुन्थ्यो के हुन्थ्यो, अपरेसन गर्न नि पाइएन होइन। अपरेसन गर्न लाग्यो फेरि अर्को समस्या देखाउँछ, एउटा समस्या लिएर अपरेसन गर्न गएको थिएँ, अर्को समस्या देखाइरहेछ। अब म पनि अब अपरेसन गर्न नपाइकन यस्तै हुन्छु क्या जस्तो लाग्थ्यो होइन। तर त्यो समय पनि होइन परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। त्यही भएर उहाँ यसरी लेखेको छ, उहाँले हरेक थकितलाई बल दिनुहुन्छ। जस्तो कि म्याम हजुरले गवाई सुनाएर जानुभएन, कुनै बेलामा यस्तो थियो मेरो सिचुएसन, म यसरी हिँड्थेँ, यस्तो थिएँ भन्नुभयो नि त। त्यतिखेर होइन हामीलाई के त परमेश्वरले बल दिनुहुन्छ कि होइन। जुन अपरेसन गर्ने पश्चातमा, अब जुन अपरेसन गर्न सुरु गरेपछि मलाई त्यो अपरेसनले त्यो जुन अपरेसन गर्न सुरु गरिसकेपछि कि अपरेसन अब मैले अघि लामो भनिसकेँ होइन, अपरेसन गर्न सुरु गरिसकेपछि फेरि अपरेसन गर्दा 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 मलाई फेरि मुटु दुख्न थाल्यो कि फेरि मुटु दुख्न थाल्यो, फेरि मुटु दुख्दै आयो दुख्दै आयो। त्यहाँबाट म डक्टर मलाई त एकदम मुटु दुख्यो डक्टर, एकदम मुटु दुख्यो दुख्यो मुटु दुख्यो डक्टर भन्दै आँखाबाट तुरुरु आँसु आएन। डक्टरले तपाईँको अपरेसन लामो त हुँदैन, छोटो अपरेसन हो होइन, 10 मिनट तपाईँ एकदम आफूले आफूलाई बलियो बनाउनुहोस् होइन, 10 मिनटमा सिद्धिन्छ अपरेसन भन्नुभयो होइन। त्यसपछि अनि मैले परमेश्वर त्यतिखेर फेरि प्रार्थना गरेँ होइन, पिता त्यो 10 मिनट मलाई एकदम शक्ति दिनुहोस् कि, हामीले वचनहरू खाइरहेको छौँ होइन, नडरा निरुत्साहित नभई तेरो लागि म छु भन्नुभएको छ नि। त्यही भएर यो वचन नै रोटी हो मानिस होइन, खानेकुराले मात्र नभइकन परमेश्वरको वचनले पनि मान्छे बाँचिन्छ भन्ने चाहिँ नि हो। त्यतिखेर मलाई यो वचनहरूले मलाई एकदम बल दिइरहेको थियो कि होइन, पिता होइन मलाई सिर्फ 10 मिनट मात्र मलाई समय दिनुहोस् पिता होइन, 10 मिनट मलाई सहने शक्ति दिनुहोस् पिता भनेको थियो होइन। कतिखेर अपरेसन भ्यायो भने थाहै पाएन कि, थाहै पाएन क्या। त्यही भएर हरेक कुरा हामीलाई अप्ठ्यारो पर्दाखेरि, समस्या पर्दाखेरि वचनले हामीलाई उत्साहित गरेको हुन्छ, हामीले याद गर्नुपर्छ वचनहरू होइन। त्यही भएर यहाँ यसरी लेखिएको छ होइन, उहाँले थकितलाई बल दिनुहुन्छ अरे। त्यो समय जुन हामीलाई कष्ट आएको समय हुन्छ, हालत आएको समय हुन्छ, त्यतिखेर नि हामीलाई यो परमेश्वरको वचनले हामीलाई स्ट्रङ बनाइरहेको हुन्छ कि। त्यही भएर उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरलाई शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्लभ र थकित हुन्छन्, युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिस पनि लडेर लोट्छन् भन्छ। युवक पनि थकित र दुर्लभ हुन्छन् र युवक भन्दा युवा अवस्थामा जतिखेर म अब अपरेसन गर्नुभन्दा पहिला होइन म पनि अलिक मोटै थिएँ, अझ अलिक घटेर फेरि दुब्लाएको नि फेरि मोटाएको छु होइन। अपरेसन गर्नुभन्दा पहिला त म एकदम बलियो थिएँ, 85 किलो थिएँ, 82-83 किलो जति थिएँ कि। त्यतिखेर मलाई यस्तो बल लाग्थ्यो कि होइन, मैले त कहिले कहिले एकदम झोकमा पऱ्यो भने होइन यो स्कुटर सिकुटर उचालिदिन्छु जस्तो लाग्थ्यो मलाई, त्यति धेरै आत्मबल थियो कि, यति धेरै बल थियो कि होइन। किन युवा अवस्थामा होइन अब जोसको बेलामा हामीलाई बल आउँछ कि, त्यो बल पनि होइन एक दिन थाक्दो रहेछ कि, त्यो बल पनि घट्दो रहेछ, एक दिन त्यो बल पनि कमजोर हुँदो रहेछ होइन। युवक पनि दुर्लभ र थकित हुन्छन् कि होइन, तर जवान मानिस पनि थाकेर लोट्छन्, तर परमेश्वरमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ भनेर लेखिएको छ कि होइन। हाम्रो बल, हाम्रो शारीरिक बल जुन मैले स्कुटर उचाल्थेँ, उचाल्न सक्छु भन्ने आँट थियो नि, त्यो शारीरिक बल त कमजोर हुँदो रहेछ होइन। तर जुन परमेश्वरमा भरोसा गरेको, आशा गरेको, विश्वास गरेको बल छ नि, त्यो कहिले पनि कमजोर हुँदैन रहेछ, कहिले पनि थाक्दैन रहेछ होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा।
तर परमात्माको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँडे तापनि मुर्छा पर्ने छैनन् भन्छ होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हामीले परमेश्वरलाई विश्वास गर्यो भने, परमेश्वरमा आशा राख्यो भने, परमेश्वरमा भरोसा राख्यो भने होइन, हामीले जतिसुकै अप्ठ्यारो समस्याहरू दुष्टले ल्याउँछ, तर ल्याए पनि के हुँदो रहेछ त, परमेश्वरको वचनले हामीलाई फेरि नयाँ बनाउँदो रहेछ, फेरि बल आउँदो रहेछ। जुन 10 मिनट मलाई 10 मिनट म अब म त मुटु दुख्यो, फेरि अपरेसन गर्न सुरु गरेँ, फेरि मुटु दुख्यो, डाक्टरले 10 मिनट नआत्तिनुहोस् भन्दाखेरि मैले त्यतिखेर प्रार्थना गर्थेँ, त्यो 10 मिनट मैले कतिखेर गएँ थाहै पाएन कि होइन। त्यो पितालाई धन्यवाद गर्छु म येशूको नाममा। अर्को वचन नै एउटा प्रकाश पार्छ होइन, भजन सङ्ग्रहको यो वचन हो, 34:4 लेखिएको वचन। मैले परमात्मालाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरो सबै डरबाट छुटकारा दिनुभयो होइन। मैले परमात्मालाई खोजेँ, जब मलाई अप्ठ्यारो भयो, जब मलाई गाह्रो भयो, समस्या आयो नि, मैले परमात्मालाई खोजेँ। परमात्मा हजुर कता हुनुहुन्छ होइन? हजुरको सन्तानलाई दुष्टले यति धेरै हालत ल्याइदिरहेको छ होइन। मैले परमात्मालाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मेरो सबै डरबाट छुटकारा दिनुभयो भनेर वचनमा लेखिएको छ होइन। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। यो वचन मलाई त्यतिखेर काम लाग्यो होइन, जतिखेर म अपरेसन भ्याइसकेपछि, अपरेसन भ्याएपछि म तुरुन्तै स्ट्रङ त भएन नि, अपरेसन गरेपछि केही न केही समय त आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने समय हुन्छ नि त। त्यो समय म घरमै हुन्थेँ, दोकानमा आइहाल्यो भने त्यति धेरै काम पनि गर्ने थिएन होइन। त्यो समय एक्लै हुँदाखेरि अनि भर्खरै अपरेसन भ्याइरहेको समय भएको भएर होइन, मलाई एकदम डर लाग्थ्यो कि मलाई फेरि त्यो हृदयघात फेरि दोहोरिन्छ कि, फेरि यो हार्ट एट्याक फेरि दोहोरिन्छ कि। अझ अघि एउटा म्यामले भन्नुभएको थियो नि मलाई, म डिप्रेसनमा गएको छु भन्नुभएको थियो नि, मलाई फेरि त्यो मुटुको अपरेसन पश्चात फेरि मलाई फेरि डिप्रेसनतिर लैजान लाग्यो दुष्टले। अलिकति बलियो भएर आएको थिएँ होइन, फेरि डिप्रेसनतिर लैजान लाग्यो होइन। घरमा बस्यो बस्यो अनि बस्दा बस्दा अनेक कुराहरू आउने, अनेक कुराहरू आउने, अनि फेरि डर लाग्न थाल्यो कि फेरि त्यो अपरेसन भ्याएर आयो, फेरि डर लाग्न थाल्यो होइन। डर लाग्न थाल्यो अनि मान्छे धेरै देख्यो भने डर लाग्ने। अब टिभी हेऱ्यो, टिभी हेर्दा हेर्दा एक्सिडेन्टहरू देख्यो होइन, अब त्यस्तै केही देखियो, अलि डरलाग्दो कुराहरू देख्यो भने नि डर लागिहाल्ने। घरमा एक्लै हुँदाखेरि पनि डर लाग्ने, मान्छे धेरै भयो भने डर लाग्ने, त्यो सिचुएसन फेरि दोहोरिँदै आयो होइन। त पितालाई धन्यवाद गर्छु म येशूको नाममा होइन। त्यति बेलामा यो वचनले मलाई निकै काम गरेको थियो होइन। मैले परमात्मालाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र उहाँले मलाई सबै डरबाट छुटकारा दिनुभयो होइन। त पितालाई धन्यवाद गर्छु म येशूको नाममा कि हामीलाई हरेक समस्यामा, हरेक अप्ठ्यारोमा, हरेक कुरामा होइन, जुन रोगमा हुन्छ कि हाम्रो व्यापारिक समस्या हुन्छ कि अनि हरेक कुरामा चाहिँ परमेश्वरले हामीलाई साथ दिनुहुन्छ, तर हामीले परमेश्वरलाई खोज्नु पर्यो होइन। त्यही भएर मैले परमेश्वरलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। परमेश्वरमाथि भरोसा हुनुपर्छ, आशा हुनुपर्छ होइन। किनभने मलाई हालत आयो, म परमेश्वरलाई विश्वास गरेको 4-5 वर्षपछि पनि फेरि मलाई हालत आयो भनेर म परमेश्वरबाट टाढा भएको भएन, मलाई त्यही रोगले मलाई लैसक्थ्यो। तर केही न केही कतै न कतै दुष्टले जति नै दोहोऱ्याए पनि तर कतै नै मनमा त परमेश्वरमा विश्वास त थियो नि, तर दुष्टले पो मलाई दोहोऱ्यायो, चङ्गाइ गर्न मन लागेन, चङ्गाइ गर्ने मेरो ध्यानै आएन, तर विश्वास त परमेश्वरमा राखेको थिएँ नि, मनमा राखेको थिएँ नि त, परमेश्वरले बचाउँछ भनेर, बचाउनुहुन्छ भनेर आशा राखेको थिएँ नि त। हो, त्यही आशाले मलाई के भयो त, फेरि नयाँ जीवन दिएर ल्याउने भयो नि त। त्यही भएर हामीलाई जीवनमा धेरै कष्टहरू आउँछ। परमेश्वरको राज्यमा आएँ, परमेश्वरमा उद्धार पाएर होइन खुसी भएर आइरहेको हुन्छौँ, खुसी भएर अगाडि बढिरहेको हुन्छौँ। त्यस बिचमा हामी खुसी भएको दुष्टले फेरि देखि नसक्ने दिनहरू पनि आउन सक्छ होइन। फेरि तिनीहरूले हामीलाई फेरि बटार्न सक्छ, फेरि हामीलाई कमजोर बनाउन सक्छ, फेरि हाम्रो खुट्टाहरू तान्न सक्छ होइन। तर खुट्टा ताने पनि बराले पनि तिनीहरूले जति कमजोर बनाउन खोजे पनि हामीले जुन आशा परमेश्वरमा राखेको छ नि, त्यो आशालाई कहिले पनि निभ्न नदिनुहोस्, कहिले पनि निभ्न नदिनुहोस् कि होइन। किनभने मानिसमा असम्भव होइन, परमेश्वरमा सम्भव भन्छ मैले। किनभने मानिसमा असम्भव कुरा नै परमेश्वरमा सम्भव भन्छ भने हामीले को माथि भरोसा गर्ने त? आखिर त परमेश्वरमै भरोसा गर्ने हो। त्यही भएर हामीलाई भोलि केही कष्ट जस्तै मलाई पऱ्यो होइन, मैले परमेश्वरमा विश्वास गरेर 5 वर्षपछि मलाई हालत आयो भनेर म परमेश्वरलाई छोडिनँ नि, त्यागिनँ नि। त्यस्तै गरेर हजुरहरू पनि स्ट्रङ हुनु होइन। कुनै समयमा केही कारण, त्यस कारणवश केही अप्ठ्यारो समस्या आइहाल्यो भने पनि होइन, त्यसैले परमेश्वरदेखि टाढा नजानु, झन् धेरै अग्रसर हुनु, झन् परमेश्वरमा विश्वास राख्नु होइन, झन् नजिक हुने बाटो हो क्या त्यो। अरू बेला बरु एकछिन इग्नोर गरेको हुन्छ होला होइन, तर हामीलाई हालत आयो भने झन् परमेश्वरसँग नजिक हुने बाटो, अनि जति नजिक हुँदै जान्छौँ नि फेरि के हो त, नयाँ जीवन दिनुहुन्छ नि त।
फेरि नयाँ आशा दिनुहुन्छ नि त होइन। त्यही भएर चाहिँ के अरे हालत आउनु भनेको त के हो त, महिमा हुनुलाई भनिन्छ नि त। किनभने हालत आएपछि के हुन्छ त, हामीले बल्ल परमेश्वरलाई बढी सम्झिन्छौँ कि जति नजिक हुन खोज्छौँ जति परमेश्वरलाई खोज्यो। त्यही भएर यहाँ लेखिएको छ नि, मैले परमात्मालाई खोजेँ भनेको छ नि त। परमात्मालाई खोज्न त नजिक हुनु पऱ्यो नि त। अनि जति नजिक हुन्छौँ नि तति नजिक हुन्छ नि, फेरि परमेश्वरले आशिष दिनुहुन्छ नि त। त्यही भएर हालत पछि के हो त, महिमा आउनलाई हालत आएको भनिन्छ नि त हामीले। त्यही भएर होइन हामीले चाहिँ नजिक हुनुपर्ने रहेछ, टाढा हुन नहुँदो रहेछ होइन। त पितालाई धन्यवाद गर्छु म येशूको नाममा। आजलाई परमेश्वरले दिनुभएको मेरो जीवनको यो गवाही र परमेश्वरको यो क्रियाशील वचनले हजुर सबैको जीवनमा उन्नति प्रगति हुँदै जाओस्। हजुर सबैको इच्छा चाहतहरू परमेश्वरमा आउनु भएको छ, हरेकले इच्छा चाहतहरू लिएर आउनु भएको छ। त्यो चाहत, त्यो इच्छा, त्यो आशा जुन परमेश्वरमाथि परमेश्वरले दिनुहुन्छ, मलाई परमेश्वरले पुरा गरिदिनुहुन्छ भनेर मनमा सबैले आशा लिनु भएको छैन, त्यो आशा कहिले पनि निभ्दैन। हजुरले पनि कहिल्यै ननिभाउनुहोस्। हजुरको हरेक आशा, हरेक इच्छा, हरेक चाहना परमेश्वरले पुरा गरिसक्यो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र आजको कार्यक्रम सञ्चालक म्याम हजुरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।